मेरो पहिलाको भिडियोमा त जुन युनिभर्सल भ्लग हेर्दै हुनुहुन्थ्यो हजुरहरूले, नाङ्गै बसिरहेको छ उतातिर। भन्नुपर्दा अरू यस्तो अलिकति क्रिकेटहरू खेल्न आइन्छ अब खासै। सो यास, फेरि पनि हेलो नमस्ते, welcome back to my new video. सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज नयाँ दिन नयाँ सुरुवात फेरि आइसकेको छु हजुरको सामु है, सामने। अनि फाइनल्ली रुममा पुगियो, रेस्ट आएको छु गाइज। अब खोल्नुपर्ने हुन्छ लक है। सो गाइज, भन्नुपर्दा हिजोको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई है, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति राम्रो सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मेरो आफन्तहरूलाई पनि, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई पनि, सबैलाई मेरो तर्फबाट धेरै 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 माया छ हजुरहरूलाई है। मेरो बस्ने ठाउँ यस्तो छ, देख्न सक्नुहुन्छ क्या मौसम छ। सो गाइज, अब फाइनल्ली मैले यो रुममा बस्ने भनेको थिएन, किनभने अब पाङ्काको रुम थियो नि त, यस्तो रुम थियो क्या, त्यही भएर यो मेरो देख्न सक्नुहुन्छ पुरानो जमानाको हो है, यस्तो छ रुम। तर यो रुममा मैले नबस्ने प्लानिङ बनाएको थिएँ, तर फाइनली अब चाहिँ यो रुमलाई यो सामान, यो जुन होटलहरूको सामान छ त्यो होटलको सामानलाई अर्को रुममा सिफ्ट गरेर अनि सबै सामानहरूलाई सिफ्ट गरेर म आफ्नो तरिकाले राम्रोसँग यो रुमलाई सेटअप गरेर बनाउने भन्ने एउटा प्लानिङ बनाइरहेको छु गाइज है। अलिकति मुखमा केही नराम्रो आएछ, कुनै नराम्रो भएको छ भने धेरै धेरै सरी है गाइज। भन्नुपर्दा अब कस्तो छ भने देख्न सक्नुहुन्छ यो, अब यो फ्रिज चाहिँ यहीँ हुनेछ, किनभने फ्रिज त मलाई पनि चाहिन्छ। तर यो बर्तनहरू छ नि, यो भाँडाहरू यो सबै, अनि बेड चाहिँ अलिकति फाटेको छ, किनभने पुरानो हो नि त, मेरो पुरानो रुमको। यो देख्न सक्नुहुन्छ, यो सबै सामानहरू छ नि, सब सामानहरू केही दिनभित्र अब जानेछ। यो रुमलाई एकदम राम्रो बनाउनेछु, भिडियो आउनेछ, सबैजनाले ट्याक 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 राम्रोसँग सपोर्ट गरिदिनु होला। नत्र यो रुमलाई भएन छ भने म कोसिस गरिरहेको छु। सर्वप्रथम भन्नुपर्दा त यो रुम अब केही दिनमा मेरै हुनेछ जस्तो मलाई लागिसकेको छ। केही पनि भएको छैन भने अर्को रुम हेर्नेछु, किनभने सिङ्गल छु नि त, सिङ्गल म एक्लै बस्न चाहन्छु कि, किनभने म आफन्तभन्दा पनि म बेस्ट एक्लै लाग्छ गाइज। देख्न सक्नुहुन्छ यो चाहिँ वासरुम हो, यो वासरुम हो। अनि त्यसपछि अनि यो चाहिँ फ्रिज, यो फ्रिज चाहिँ अगर मैले यो रुममा बसेँ भने यो फ्रिजलाई चाहिँ म यहीँ राख्नेछु है। यो फ्रिजलाई चाहिँ म यतै राख्नेछु। अनि त्यसपछि केही सामानहरू ल्याउनु पर्ने हुन्छ, त्यो सामानहरूलाई लिएर चट्ट सेटअप गरेर राख्नुपर्ने हुन्छ गाइज है। त्यस्तै हो, माया अनि सपोर्ट गर्न नभुल्नु होला। हिजोको भ्लग के कस्तो लाग्यो, मैले कुनै मिस्टेक बोलेको छु भने कमेन्ट गरेर सम्झाइ बुझाइ गरिदिनु होला, म त्यसलाई सुधार गरेर अगाडि बढ्ने कोसिस गर्नेछु है। सो भन्नुपर्दा यस्तै छ लाइफ, भर्खरै रेस्ट आयो त्यही भएर मात्र चिसो चिसो पानी खाँदा खाँदा नाक बन्द हुन आँटिसक्यो। म त चिसो पानी बिना रहनै सक्दिनँ कि गाइस, त्यस्तो लत लागिसकेको छ मलाई। सो भन्नुपर्दा त्यस्तै नै छ। अब माया अनि सपोर्ट गर्न नभुल्नु होला। फेरि हेर्छौँ मौसम, ल देख्न सक्नुहुन्छ क्या दामी मौसम छ गाइस, कति राम्रो छ है। चाहिँ मैले किन लिएँ भनेपछि अब कस्तो छ भनेपछि गाइस, यो रुम चाहिँ मैले किन लिइसकेँ भनेपछि देख्न सक्नुहुन्छ यो हाइवे रोड हो। यो हाइवे रोड नजिकै ट्याक्क अलिकति भित्र आयो भने यहाँ रुम छ, किनभने अलिकति राम्रै छ जस्तो लाग्छ। अब यो पहिला यो रुम त ओनरले दिएको थियो, तर कस्तो भयो भने धेरै आइटमहरू यतै बन्न लाग्यो कि होटलको त्यो भनौँ न केही आइटमहरू यतै बन्न लाग्यो। अनि बिहान निद्रा पनि लास्टै डिस्टर्ब हुन लागिसक्यो कि, त्यो भएको कारणले पनि मैले भने कि अब यस्तो पाराले त हुँदैन, निन्द्रा नपुगेपछि बबाल हुन्छ, भेजा हुन्छ। अब दिनभरि काम गरिन्छ, 12-14 घन्टा काम गरिन्छ यतातिर है। अब अरू ठाउँ त 7-8 घन्टा काम भइन्छ, यतातिर 12-14 घन्टा पनि छ। पैसा पनि अलिकति राम्रो नै छ, देख्न सक्नुहुन्छ। यतातिर यो अलिकति भित्र हो, गाउँ एरियाभन्दा पनि अलि सिटीभित्र अलि अलि भित्र हो। यतातिर ठुल्ठुलो अपार्टमेन्टहरू छ। अनि त्यसपछि यतातिर यो छ, अनि भित्रतिर यस्तो छ। कहिले अब भित्र म रोड देखाइदिन्छु हजुरलाई, हाइवे रोड। किन आयो यतातिर भने पहिला मेरो पहिलाको भिडियोमा त जुन युनिभर्सल भ्लग हेर्दै हुनुहुन्थ्यो हजुरहरूले, मेरो पहिलाको भिडियो थियो। फ्यामिली भन्नुपर्दा हुन्छ यो मेन रोड हो, यो मेन रोड। अनि उतातिर बसहरू राखेको छ। त्यस्तै छ। भन्नुपर्दा कस्तो हो भने चाहिँ अहिले मेन रोडतिर भयो भने अब बिस्तारै बिस्तारै गाडीहरू पनि छँदैछ, त्यस्तो छैन, गाडीहरू सबै कुराहरू छँदैछ। रुम अलिकति राम्रो खोज्ने भन्ने हो। अब यतातिर अलिकति उ भएको छ, त्यो भएको कारणले पनि अलि उतातिर हेर्नु, उतातिर मेरो बाजे नाङ्गै बसिरहेको छ उतातिर। भन्नुपर्दा अरू अरू देखाइरहेको छु, उतातिर अपार्टमेन्ट छ। अलिकति हाइवे, यो हाइवे हो गाइस भन्नुपर्दा, यो हाइवे हो। यताबाट यो मेन मुम्बई अनि पछि यो बेङ्गलोर जाने हाइवे हो। यो हाइवेको साइडमा छ, साइडमा छ है। भन्नुपर्दा सबैले यो भिडियो के कस्तो लाग्यो अनि कमेन्ट गर्न, सल्लाह दिन चाहिँ नभुल्नु होला है। त्यही हो, देख्न सक्नुहुन्छ यो फिल्डमा हामी कहिले शनिबारको छुट्टी भएको दिन साथीहरू कोही आउँछन् भने यस्तो अलिकति क्रिकेटहरू खेल्न आइन्छ। अब खासै कोही केटाहरू पनि आउँदैन, गर्मी छ नि त लास्टै, त्यही भएर कारणले पनि आउँदैनन्, त्यस्तै हो। अब यति नै छ, बिस्तारै बिस्तारै सबै कुराहरू म देखाउँदै जाने नै छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, साथी बनिदिनु होला, नयाँ नयाँ अपडेटहरू हेरिदिनु होला, पर्खाइमा बसिदिनु होला, सपोर्ट गरिदिनु होला है त। बिस्तारै बिस्तारै सबै कुराहरू देखाउँदै जानेछु गाइस, देख्न सक्नुहुन्छ। ल गाइस, आजको अपडेट चाहिँ यति नै हुनेछ। अलिकति सानो सानो अपडेट दिँदै जानेछु हजुरहरूलाई। सर्वप्रथम मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। के कस्तो अपडेट आउँछ म भन्दै जानेछु, पर्सनल सबै कुराहरू सेयर गर्दै जानेछु मेरो फ्रेन्ड मेरो साथीहरूलाई। अब बिस्तारै बिस्तारै सबै कुराहरू राम्रो हुँदैछ, राम्रो बनाउने छु है। त्यस्तै हो, अब माया सपोर्ट गर्न नभुल्नु होला। फेरि दोस्रो नेक्स्ट भ्लग भेटौँला। सबैले माया अनि सपोर्ट गर्न चाहिँ नभुल्नु होला सर्वप्रथम। ल अहिलेको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस् नमस्ते, bye everyone, thanks for watching video, love you all, Jay Nepal, bye bye, take care, ल बाई।